भाइ आउनु न, आउनु।
यो यहाँ लेभल हेर्नु त, के ऊ लेभल लेभल के हो
यो सबै तपाईँलाई यो यस्तो छ नि, यो त यो लेभल त हुनु पर्यो नि।
लेभल।
जुन यो प्लाइ राखिएको छ यही ठाउँमा रिप्लेस हुँदैछ, यसरी रिप्लेस हुनेछ। र अब यहाँ प्लाइउड होइन, यो स्टिल राखिनेछ। खेलकुद विकास समिति कास्कीका अध्यक्ष मिलन गुरुङज्यू हुनुहुन्छ। उहाँसँग आज हामी यो पोखरा रङ्गशाला फुटबल मैदानभित्र अहिले बन्दै गरेको संरचनाको बारेमा बुझ्ने प्रयास गर्दैछौँ। अध्यक्षज्यू, स्वागत छ।
नमस्ते भाइ।
र आज यो पोखरा रङ्गशाला जुन यो अरबौँको लगानीमा बनेको छ, यहाँनिर के समस्या भएको थियो र अहिले त्यसलाई समाधान गर्दै हुनुहुन्छ नि, के हो अलिकति बताइदिनु न।
अब समस्या त धेरै नै छ होइन। अब अहिले देखिएको एकदम मेन समस्या भनेको त्यो डेक सिट थियो त्यहाँ। डेक सिट भनेको त्यो चाहिँ त्यो प्लाइवुडले बनेको, अब हाम्रो सरस्वती नेपाली भाषामा भन्दा प्लाइवुडले बनेको चाहिँ थियो त्यहाँ बोर्ड चाहिँ। त्यो बोर्ड चाहिँ घाम पानीले, नेपालको कन्टेक्समा घाम पानीलेमा चाहिँ नहुँदो रहेछ। घाम पानीले चाहिँ यसलाई चाहिँ सहन नसक्ने भइसकेपछि यो कुहिएर जाने, अब फुट्ने, अनि यसमा त च्याउ पलाउने, लेउ लाग्ने जस्तो कुराहरू भएको थियो।
कति पुरै भएछ कि अलिअलि भएको हो कि के थियो स्थिति, तपाईँले कस्तो देख्नु भएको थियो स्थिति?
अब पहिला सुरुमै हामी यो ग्राउन्ड बन्नेदेखि नै म यो फुटबल सङ्घमा भएको हिसाबले म यो सुरुवातदेखि नै म यसमा संलग्न छु। अनि त्यही भएपछि अब जुन कम्पनीले यो प्रोजेक्ट पारिसकेपछि यो कामहरू भयो, भइसकेपछि देख्दाखेरि त सुरुमा त राम्रो भयो, पछि चाहिँ यो नेपालको कन्टेक्समा बढी घाम पनि हुने, पानी एकदम पर्ने भइसकेपछि यो चाहिँ यो नेपालको कन्टेक्समा नहुँदो रहेछ होइन। त्यो भएपछि चाहिँ लेउ लाग्ने, अनि के भन्छ त्यसलाई फुट्ने, के अरे कामहरू भयो।
कुहिने
त्यो भएपछि चाहिँ अब हामीले ताकेता गरे, म फुटबल सङ्घको अध्यक्ष, काशी जिल्लाको अध्यक्ष हुँदाखेरि पनि, प्लस म के अरे गण्डकी प्रदेशको उपाध्यक्ष हुँदाखेरि पनि म जिल्ला खेलकुदको अध्यक्ष त भएको थिएन। अहिले भएको त म 3-4 महिना भयो बल्ल। त्यो हुँदाखेरि पनि मैले चाहिँ ताकेता गरे मेरो फुटबलको हिसाबले, मेरो जिम्मेवारीको हिसाबले पनि मैले चाहिँ धेरै चाहिँ यहाँको इन्जिनियर साहब अनिल भाइ हुनुहुन्छ, लगायतको हाम्रो कम्पनीको इन्जिनियर दाईहरू भाइहरू हुनुहुन्छ, उनीहरूसित चाहिँ हाम्रो डेली चाहिँ हाम्रो कुरा भइरहेको थियो। त्यसपछि नै बिचमा चाहिँ हाम्रो ताकेताले गर्दाखेरि जुन कम्पनी फ्रान्सको कम्पनीसित चाहिँ जोइन्ट भेन्चर थियो उनीहरूले बनाउने, त्यो फ्रान्सको गोराहरू जुन बनाएको इन्जिनियरहरू आएर दोबारा हामीले बोलायो यहाँ उनीहरूलाई। बोलाइसकेपछि उनीहरूले नि हेऱ्यो, हेरिसकेपछि यहाँ हाम्रो चाहिँ लगभग उनीहरूसित चाहिँ उनीहरूको चाहिँ एउटा इन्सुरेन्स हुँदो रहेछ भनौँ न। उनीहरूले चाहिँ हाम्रो 12 वर्षसम्म चाहिँ यहाँ चाहिँ बनाउनु पर्ने एउटा चाहिँ कन्ट्र्याक्ट रहेछ। त्यो भएपछि उनीहरूले बनाउने कर्तव्य भयो। अब जस्तै ठेकदार साहब पनि एकदम राम्रो पर्नु भएको छ, दाइ चाहिँ दिपक दाईहरू उनीहरूले पनि यो बनाउनु पर्छ भन्ने उहाँहरूको पनि राम्रो बुझाइ हो। त्यसपछि उहाँहरूले पनि यसमा चाहिँ ताकेता हामीले गरिसकेपछि उहाँहरू पनि यसमा लाग्नुभयो। प्लस चाहिँ यो बनाउने काम चाहिँ चितवनमा हाम्रो उनीहरूको उहाँहरूले दिनुभयो। दिनाइसकेपछि हाम्रो चाहिँ अलिक सामानहरू आएर फेर्ने कार्यक्रम भएछ। यसमा चाहिँ त्यो डेक सिट फुटिसकेको भइसकेपछि अहिले फेर्न लागेको चाहिँ के हो भने स्टिल डेक सिट, पहिलाको चाहिँ प्लाइवुडको थियो, अहिले चाहिँ स्टिलको डेक सिट चाहिँ फेर्न लागेको छ होइन। अब जस फेर्ने कार्यक्रम चाहिँ अगाडि बढेछ। यो फेरिसकेपछि चाहिँ कमसेकम हामीलाई राम्रै हुन्छ, सुविस्तै हुन्छ, प्लस चाहिँ यो बलियो नै हुन्छ, यो टिकाउ हुन्छ भन्ने कुरो लाग्छ।
भनेको अहिले पूर्ण रूपमा फेरिन्छ, यो कति जति लाग्ने अनुमान रहेछ, कति लागत लाग्ने रहेछ केही?
मैले बुझ्दाखेरि त अब लगभग यो हामीले पुरै प्याराफिटैभरि फेर्ने हो, हल यो रङ्गशालाको राउन्डै पुरै फेर्ने हो। त्यो भइसकेपछि अब कम्पनीबाट बनिसकेको आउँदैछ, बन्दै पनि छ। लगभग मैले बुझेअनुसार 3.5-4 करोड चाहिँ उहाँको खर्च हुन्छ कि जस्तो लाग्छ मलाई। ठोक्किने भयो यहाँ, खुट्टा यसरी ठोक्किने भयो, यो हिँड्दाखेरि फर्स्ट यसरी यसरी ठोकिएपछि मान्छे ठोकिएपछि लोड्ने सम्भावना रहेछ यसलाई।
तिलक दाई, यो पोखरा रङ्गशालाको फुटबल मैदानमा केही समय अगाडि तपाईँकै नेतृत्वमा शौचालयहरूलाई पुनः बनाउनेदेखि मर्मत सम्भारको काम पनि भए, त्यो कस्तो स्थितिमा थियो यहाँको शौचालय, कस्तो बनाइएको छ अहिले अलिकति बताइदिनु न।
हस्, धन्यवाद विजय दाई। सर्वप्रथम पोखरा रङ्गशालाको यो प्याराफिट, राउन्डिङ प्याराफिटमा रहेको शौचालयहरूको अवस्था भनेको यो टुटी धाराहरू, टोयलेट कमोडहरू, त्यसपछि आएर बाथरुमहरू सबै अस्तव्यस्त अवस्थामा थियो। अर्को कुरा हामीले यहाँ यो चाबीहरू पनि अलि राम्रोसँग चाबी बनायो, ढोकाहरू बनायो, ढोकाहरू तोडफोड गर्ने अब यी अडियन्सहरू अथवा यो कता कताबाट आउने हो, देखिएको छैन। अब हाम्रो यो सिसी क्यामेरा पनि अब मर्मत गरेर यो बनाउने क्रममै छौँ। त्यसले गर्दाखेरि सबभन्दा पहिला हामीले यो टुटी धारा, टोयलेट बाथरुम पहिला चाहिँ तयार गर्ने भन्ने हिसाबले 5 लाख रुपियाँ बराबरको चाहिँ हामीले यो सराउन्डिङ यो रङ्गशालाभित्रको चाहिँ टोयलेट बाथरुमहरू हामीले सबै मर्मत सम्भार, धारा, टुटी, कमोडदेखि लिएर सबै हामीले हालिसकेका छौँ।
यो काट्न लाउने कि यो अलिकति भाग काट्न लाग्यो भने किन
कहाँ काटेर हुन्छ दाइ ठेकेदार साहब त धेरै राम्रो मान्छे भेटाएको। पुरुषोत्तम नम्बर ठोकिने भयो यहाँ, खुट्टा यसरी ठोकिने भयो। यो हिँड्दाखेरि बास यसरी ठोकिएपछि मान्छे ठोकिएपछि लोड्ने सम्भावना रहेछ। यसलाई म पुरुषोत्तमलाई भर्खरै पठाइदिन्छु।
यसको मिलान सर सुन्नु न, जस्तै यिनीहरूले यो भाग बनायो नि, यो भित्र यो आउनु नट हाल्ने ठाउँ बनाइदियो भने त।
यहाँ त्यो पेच हालेछ नि, त्यो पेच चाहिँ हामी हिँड्दाखेरि पेचमा ठोकेर लोट्ने भयो के, जुन हालेर त्यसलाई कसेछ नि माथिबाट, हो त्यो चाहिँ यसलाई त अब घाँस त फेरि उसो दबाई हुन्छ अरे नि त, त्यो लासी मर्छ अरे कि कति उकाउने भनेको कति उकाउँदैन नि।
हुन त्यो कहाँ यहाँ होइन।